दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ, के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन? समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो भएको हुनाले दुश्मनी भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन, मिलेर जाने हो।
त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या होइन। त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर होइन। अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए होइन, यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ।
म कसैसँग नराम्रै छैन पहिल्यैदेखि होइन। मलाई अब हरेक कुरो किसिमले चाहिँ म सबैसँग राम्रो छु, म दुवैतिर राम्रो छु, मलाई कसैसँग नराम्रो हुनु पनि छैन। र लाइफमा सबैले आफ्नो आफ्नो काम गर्ने हो, आफ्नो आफ्नो दुःख गर्ने हो, आफ्नो खाने हो होइन। प्रगति गरिसकेपछि आफूले गरेको काम गरिसकेपछि कामको फल राम्रो आइसकेपछि डेफिनेटली। तर म चाहिँ ब्रान्डेड फिल्म हेरेर मात्रै काम गर्छु। अब जस्तो पाए त्यस्तो फिल्ममा अब काम गरेर अब त्यही अनुसारको भिडियो, त्यही अनुसारको मेकिङ हुनु पऱ्यो नि त होइन।
अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो मलाई।
दुश्मन हेरेको हेरेको छैन, कति दुश्मनले हेरे हेरे जस्तो लाग्छ?
जति मेरो दुश्मन छन् त्यति नै। दुश्मन नभएको मान्छे कोही पनि छैन। जो मान्छेको दुश्मन छैन त्यो मान्छे सक्सेस हुँदैन, र जो मान्छेको दुश्मन छ त्यो मान्छे जहिले पनि सक्सेस हुन्छ क्या। मेरो गीत यदि नराम्रो हुन्थ्यो भने यत्रो धेरै हिट हुन्थेन होला, ट्रेन्डिङ नम्बरमा आउँथेन होला। गीत राम्रो छ समग्र, अनि सबैजनालाई मन परेको छ, सबैको लाइफमा चाहिँ त्यो गीत चाहिँ सुइटेबल हुन्छ। त्यो भएको हुनाले पनि ट्रेन्डिङ वानमा छ नि त होइन। त्यो बवाल फ्यान्टास्टिक
तपाईँ पनि चिलमा हुनुहुन्छ अहिले।
एकदम। अब जे कुरा नि के हुन्छ भने प्रगति गरिसकेपछि आफूले गरेको काम गरिसकेपछि कामको फल राम्रो आइसकेपछि डेफिनेटली बवाल।
अब पनि छ कुनै लाइनअप कि फिल्ममा आइरहेको तपाईँलाई अफर गीतको?
आउन त आइरहेछ, तर म चाहिँ ब्रान्डेड फिल्म हेरेर मात्रै काम गर्छु। अब जस्तो पाए त्यस्तो फिल्ममा अब काम गरेर अब त्यही अनुसारको भिडियो, त्यही अनुसारको मेकिङ हुनु पऱ्यो नि त होइन। त्यो भएको हुनाले अब ब्रान्डको फिल्म आयो भने चाहिँ गर्छु।
अब तपाईँको दुश्मन हेरेको हेरे यो गीत सर्टेन टाइममा यति धेरै अडियन्सले मन परायो नि, अहिले इभेन टिकटकदेखि रिल्सदेखि लिएर सबै ठाउँमा दुश्मन हेरेको हेरेको छैन, कति दुश्मनले हेरे हेरे जस्तो लाग्छ?
जति मेरो दुश्मन छन् त्यति नै।
यो कसैलाई व्यङ्ग्य गरेर बनाउनु
होइन, यो कि तपाईँको पनि दुश्मन छ होइन, सबैको दुश्मन हुन्छ क्या लाइफमा। कसैको दुश्मन नभएको मान्छे कोही पनि छैन। जो मान्छेको दुश्मन छैन त्यो मान्छे सक्सेस हुँदैन, र जो मान्छेको दुश्मन छ त्यो मान्छे जहिले पनि सक्सेस हुन्छ क्या। भलै होला 2-3 महिना होला, नहोला होइन, 1-2 वर्ष नहोला, त्यसपछि त हुन्छ, तर दुश्मन चाहिन्छ। त्यो भएर दुश्मन हेरेको हेरे भन्ने गीत ट्रेन्डिङ नम्बर वानमा छ।
तपाईँलाई चाहिँ जहिले पनि दुर्गेश थापा चाहिँ पर्फर्मर हो, दुर्गेशले चाहिँ जहिले पनि स्टेज तताउन एकदमै माहिर छ भनेर ट्याग छैन, तर इभन अहिले चाहिँ तपाईँको त्यो ट्यागलाई अलिकति साइडमा राखेर तपाईँले चाहिँ दुर्गेशले गीत पनि राम्रो लेख्छ है र दुर्गेशको गीत चाहिँ फिल्ममा पनि चल्छ, दुर्गेशको गीत चाहिँ फिल्ममा पनि हिट हुँदो रहेछ भन्ने एउटा छाप छुट्टै छैन। यसलाई चाहिँ कसरी लिनु भएको छ? यदि यो कुरालाई अडियन्सले मजाले लिइराख्नु भएको छ, यसमा कति खुसी हुनुहुन्छ तपाईँ?
जे होस् अहिलेसम्म बनाएको गीतहरू सबै अब दर्शक श्रोताको हातमा छ होइन। हामी काम गरेर दिने हो कि, हामीले राम्रो काम दिने हो, अडियन्सलाई चाहिँ हेर्नको लागि दिने हो, सुन्नको लागि दिने हो। उहाँहरूले कस्तो बनाएको छ उहाँ आफै जज गर्नुहुन्छ नि होइन। मेरो गीत यदि नराम्रो हुन्थ्यो भने यत्रो धेरै हिट हुन्थेन होला, ट्रेन्डिङ नम्बरमा आउँथेन होला। गीत राम्रो छ समग्र, अनि सबैजनालाई मन परेको छ, सबैको लाइफमा चाहिँ त्यो गीत चाहिँ सुइटेबल हुन्छ। त्यो भएको हुनाले पनि ट्रेन्डिङ वानमा छ नि त होइन। त्यो भएको हुनाले गीत राम्रो बनाउनुहोस् र राम्रो बनाएपछि अभियसली।
आज रङ्गी मुभीमा तपाईँको स्वर गएको छ होइन, तपाईँले लेखेको, सो कस्तो लागिरह तपाईँले लेखेको एक्ज्याक्टली आनन्द कार्की दाइले गीत गाउनुभएको छैन, सो कसरी यो यसमा जुड्नु भयो, कस्तो रह्यो काम, ओभरअल कस्तो बनेको छ रङ्गी, तपाईँले पनि अलिकति बुझ्नुभयो होला होइन?
स्वर गएको छैन, लेखेको। यस, यो गीतमा खास चाहिँ मैले सलोनले म अस्ट्रेलिया हुँदाखेरि फोन गर्नुभएको थियो। उहाँले चाहिँ एउटा गीत चाहियो यार ब्रो भनेर भन्नुभएको छ। मैले चाहिँ अलिअलि गुनगुनाएर मेरो एउटा गीत थियो, यो गीत पठाइदिन्छु है ल भनेर भनेको, उसले ओके गरिदियो एउटा गीत। अरू गीत पठाउँ भनेको नो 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 भने, एउटै गीत दामी छ यार, अरू गीत सुन्यो भने फेरि दोधार हुन्छ भनेर मसँग खतरा खतरा गीतहरू छ नि त फेरि। अनि त्यो भएको हुनाले एउटै गीतबाट ओके गरिदियो उसले। अनि त्यसपछि डन भयो। अनि त्यसपछि मैले यसो सोचेँ, यत्रो मुभीमा गाउँदैछ, मेलोडियस छ, मेलोडियस मैले न्याय दिन सक्दिनँ, मेरो आफ्नै प्याटर्नको गीत हो, मुभीले अलिक फरक प्याटर्नको के गायकी चाहिन्छ भनिसकेपछि यसो सोचेँ। सोच्दा सोच्दै मेरो दिमागमा चाहिँ हामी अस्ति दुबई जाँदाखेरि मेरो आनन्द दाईसँग राम्रो एउटा कन्भर्सेसन भएको थियो कि जाँदाखेरि चाहिँ दाईसँग, त्यो दाईसँग एउटा हम्बल थियो, त्यो हम्बलले चाहिँ मलाई चाहिँ क्याच गरेको थियो। अनि त्यो भएको हुनाले दाईसँग चाहिँ दाई मेरो एउटा गीत गाइदिनु पऱ्यो भनेर मुभीको पनि भने होइन मैले दाईलाई, ओके भाइ भनेर भन्नुभयो, आउनुभयो ठ्याक्क। अनि सिङ्गरपट्टि चाहिँ केटीपट्टि चाहिँ सुजाता केसी उहाँ नयाँ हुनुहुन्छ, गाउनु त उहाँले धेरै गीत गाउनु भएको छ, त्यही भएको हुनाले अझ मान्छेसँग चिन्नु भएको छैन नि त होइन, अब चिन्नुहुन्छ कि सुजाता केसी।
हो नि, अब दुर्गेशजीको काम गरिसकेपछि चिन्यो होइन?
काम मेलोमा काम गरे कि चिने, चिनिनु पऱ्यो नि।
नचिनेपछि त दुर्गेशसँग ब्रान्डै भएन नि त।
किनकि दुर्गेशजीले त्यस्तै काम गर्नुहुन्छ नि त होइन, आफूलाई पनि हुने र आफूसँग भएकोलाई पनि सपोर्ट गर्ने तरिकाले।
Yes, thank you. सपोर्ट गर्ने, यस।
अहिले कसरी टाइम म्यानेज गरिराख्नु भएको छ? किनभने महोत्सव यत्तिकै धेरै भइरहेको छ, तपाईँ महोत्सव पनि गइराख्नु भएको छ, साथसाथै आफ्नो गीत पनि निकालिराख्नु भएको छ र अरूको फिल्मको गीतमा पनि आफ्नो शब्द सङ्गीत दिइराख्नु भएको छ होइन, कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ तपाईँको चाहिँ मैले टोटल्ली सुट चाहिँ गरेकै छैन होइन। अब आफ्नो काम एउटा मेरो यही दुश्मनहरूको गऱ्यो, सुटको अफर आइरहेको हो, तर अहिले काम नगरेको। अहिले चाहिँ मेला महोत्सव हो, यो भनेको हाम्रो चाहिँ सिजन टाइम हो, सिजनल टाइम हो, त्यही भएर यसमा सुटिङ नलिने, प्रोग्राम मात्रै हान्ने अनि त्यसपछि रेस्ट गर्ने, त्यति नै हो। हजुर भन्नुहोस्।
र हुन्छ नि तपाईँको गीत तपाईँहरूको दुईजना जोडी एकदम मन पराउने अडियन्स धेरै हुनुहुन्छ, तपाईँ र पलजीको पनि कहिले आउला होइन, दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ, के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन? समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो भगवान्ले दुश्मनी भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन, मिलेर जाने हो। अब म मेरो गीतमा म कसैले हामी दुईजना अप्रोच गर्छ, I'm welcome होइन, म जान सक्छु होइन, उहाँहरू पनि आउन सक्नुहुन्छ होइन। र त्यही हो, अब चाँडै
र तपाईँको दुश्मन हेऱ्यो कि हेरेमा समीक्षाजीको पनि स्वर छैन, अहिले दुवैजनाले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? उहाँले तपाईँले अप्रोच गर्दाखेरि उहाँले के भन्नुभएको थियो फर्स्टमा?
म कसैसँग नराम्रै छैन पहिल्यैदेखि होइन। मलाई अब हरेक कुरो किसिमले चाहिँ म सबैसँग राम्रो छु, म दुवैतिर राम्रो छु, मलाई कसैसँग नराम्रो हुनु पनि छैन। र लाइफमा सबैले आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो खाने होइन, त्यही हो बजारमा।
हस्, thank you so much र best wishes आगामी।
Thank you so much सबैजना।
Thank you uncle. एउटा कस्तो भने एउटा सानो प्रयासको रूपमा सुरु भएको थियो यो एउटा सपना भनौँ होइन। सुरेश र मैले एउटा रेस्टुरेन्टमा कफी खाँदै सुरु गरेको कुरा थियो रङ्गी चाहिँ आज यहाँसम्म आइपुगेको छ। केही एउटा नयाँ गरौँ, केही अलिकति भिन्न देखाउँ, एउटा नयाँ सलोन पनि देखियोस् भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेको थियौँ र आज तपाईँहरूको सामु यो हाम्रो पहिलो प्रस्तुति पस्किन सफल पनि भएका छौँ होइन। पहिलो मिन्स अब दोस्रो हो टिजर पछाडि, तर यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्नलाई चाहिँ पहिलोचोटि अब आइपुगेका छौँ। र जसरी सधैँ तपाईँहरूले मलाई साथ दिइरहनु भएको थियो त्यसरी नै आज पनि तपाईँहरू मलाई साथ दिन आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई यहाँ स्वागत पनि गर्न चाहन्छु म। कस्तो हुँदो रहेछ भने एउटा मेकर त म फर्स्ट टाइम बनेँ नि त होइन, अनि एउटा कलाकारको रूपमा बसिरहेको मान्छे मेकर भए पछाडि चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन हुँदो रहेछ क्या। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो जोडेको हातको अगाडि बसिराख्दाबाट र यो जब पछाडि आइन्छ त्यतिखेर चाहिँ त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या होइन। त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर होइन। अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए होइन, यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ। अनि एउटा गुड एक्सपिरियन्स नै भयो भनौँ। सुरेश हामी अब महिनौको अनिद्रो निन्द्राहरू होइन, मेहनतहरू गर्दै गर्दै लड्दै पढ्दै धेरैवटा नाइ सुन्दै धेरैवटा हुन्न सुन्दै आज रङ्गी यहाँसम्म चाहिँ ल्याउन सफल भएको छु। त्यसको लागि म सबैभन्दा धेरै फर्स्ट त अब जुन सुरेशले मेरो लागि एउटा यो चाहिँ एकदमै ठुलो हेल्प हो भन्छु म होइन, जुन मलाई मेरो लागि गरिदियो त्यसको लागि यसलाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु। यसलाई भने चाहिँ उहाँलाई है। अनि सबैभन्दा पहिला चाहिँ म अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. मेरो हरेक म त्यो डगमगाउँदाखेरि म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो भयो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो, त्यसको लागि thank you so much बुढी। अनि हाम्रो टिममा चाहिँ जब सुरेश र म अगाडि बढे पछाडि सबैभन्दा पहिला मलाई साथ दिनुभयो सौरभ दाईले। अनि दाईले किनभने दाईको आफ्नो एउटा व्यस्तताको कारण पनि जहिले पनि मेरो सिनेमा रङ्गीको लागि प्राथमिकता दिनुभयो दाईले, त्यसको लागि thank you so much दाई। अनि अर्को सबैभन्दा म एकदमै धेरै मनबाट धन्यवाद चाहिँ हाम्रो कुमार दाईलाई पनि भन्न चाहन्छु, स्टार्टमै भन्न चाहन्छु है। किनभने कुमार दाईले चाहिँ मलाई त्यो मेरो सिनेमा मैले सुरु गर्छु भनेर डे वानदेखि नै सजेस्ट गरिराख्नु भएको थियो, मलाई हरेक टाइम साथ दिनुभएको छ दाईले। दाई thank you so much for that. Kumar दाई रक्स। ल र साथसाथै अब यो अब रङ्गीको अब गीतको कुरामा पनि आऊँ होइन। यो गीतको बेलामा चाहिँ खास दुर्गेश त्यतिखेर अस्ट्रेलियामा थियो।
दुर्गेश ब्रोलाई मैले फोन गरेँ। अब मलाई खोइ अनि फोन खास हामी ऱ्यान्डम यत्तिकै कुरा गरिरहेको थियौँ। अनि मैले उसलाई फ्याट्ट मलाई एउटा गीत चाहिरहेको छ यार ब्रो भनेको, ल एउटा म गीत पठाउँछु सुन। उसले मलाई खास गीत पठाउँदा नि पठाएन, उसले मलाई त्यो के अरे स्क्रिन सेयर गराएर उसको फोनमा बजाएर सुनायो होइन। मलाई पठाउँदा नि पठाएन, तर मलाई त्यतिखेरै मन पऱ्यो कि यो गीत चाहिँ। अनि एक लाइन मात्र थियो, म्युजिक पनि त्यति धेरै थिएन, अलिअलि एउटा त्यो बेस मात्र थियो, त्यहाँदेखि सुरु भएको यो गीत। अनि कस्तो भयो नि, यो सिनेमा गर्ने क्रममा चाहिँ मलाई मेरो साथीभाइहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो कि। अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो। मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि उहाँले यो गीतको, मलाई अब के त्यति धेरै म्युजिकको बारेमा नलेज त थिएन, उहाँले आफ्नो तरिकाले मेहनत गरिदिएर एउटा पर्फेक्ट गीत जुन आज यहाँनिर हामीले प्ले गऱ्यौँ, यो दिनुभयो, त्यसको लागि thank you so much दुर्गेश brother. आनन्द अङ्कलको गीतमा काम गर्न पाएँ होइन, त्यो त अभियसली सबैजनाले भने जस्तो म पनि I feel so lucky. Last time चाहिँ एउटा मुभीमा आनन्द अङ्कलको गीत चाहिँ अर्कै क्यारेक्टरले पाउनुभयो, अनि मैले चाहिँ अर्कै मान्छेको गीत पाएँ कि। त्यतिखेर मलाई साह्रै चित्त दुखेको थियो कि होइन, मेरो भागमा चाहिँ परेन यार भएको थियो। फाइनली मैले आज आनन्द अङ्कलको स्वरमा काम गर्ने मौका पाएँ। I feel so lucky for that. Also सुजाताजीले गाइदिनु भयो, thank you so much. सँगसँगै हाम्रो टिम, हाम्रो सुमन भाइ, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, thank you so much. Also नम्रता, मलाई चाहिँ खास विश्वासै लागेको थिएन कि नम्रताले मेरो मुभी गर्ला भनेर। म चाहिँ यत्तिकै ऱ्यान्डम अप्रोच चाहिँ गरिदिउँ न त, के जान्छ र, धेरै गयो शब्द जान्छ भएको थियो मलाई होइन। अनि हाम्रो सुशान्त काजी श्रेष्ठ यहीँ हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी होइन। अनि उसले चाहिँ ल नि त म एकचोटि मिटिङ चाहिँ राख्छु नि त, तिमी कुरा गर नि त भन्यो। अनि त्यहाँबाट चाहिँ ल नि त एकचोटि भेटौँ भनेर मलाई उसलाई भेट्दाखेरि चाहिँ त्योभन्दा अगाडि एक दुईचोटि भेटेको, तर हामी बोलेको थिएन कि। अनि यसो परबाट हेराहेर मात्र थियो। अनि मैले उसलाई अनि यार हाम्रो मुभीलाई कास्टिङ चाहिँ पर्फेक्ट कास्टिङ चाहिँ हुन्छ है भनेको थिएँ। अनि उसँग कुरा गर्ने बित्तिकै उसले अब खोइ है सुशान्तले केही पढाएर पनि लिएर आएको थियो कि कुन्नि पहिले होइन, उसले एकैचोटि ओके भन्थ्यो, म त टङ्गै पर्थेर हो र होइन, अचम्म लाग्यो क्या मलाई। अनि जस त्यहाँबाट अब यो जर्नी पनि स्टार्ट भयो। Thank you so much Sushant. सँगसँगै हाम्रो भीम दाई पनि हुनुहुन्छ, दाइले एकदमै राम्रो हामी जुन अर्को गीत लिएर आउँदैछौँ त्यो दाइले बनाइदिनु भएको छ, मिठो एउटा सङ्गीत बनाइदिनु भएको छ। मेरो प्यारो छोरी होइन, मेरो छोरीले यति राम्रो काम गरेको छ यो सिनेमामा। I am so proud of you and I know you will be a star one day. यही नै छ जो सब अहिले मसँग भएका कुराहरू चाहिँ। तपाईँहरूले सधैँ नै एउटा सहयोग गरिदिनु भएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरूको अझ धेरै सहयोगको आशा गरेको छु मैले, किनभने मेरो एज अ मेकरको रूपमा चाहिँ यो पहिलो जर्नी, एउटा पहिलो स्टेप मैले अगाडि सारेको छु। I hope you guys will support the best you can मेरो लागि। Thank you so much for coming, अनि सधैँ यसरी नै साथ दिनु होला। Thank you.